नमस्कार साथीहरू, आज धेरै दिनपछि तपाईहरु समक्ष खुसीको कुरा सुनाउन आइरहेको छु। कृपया यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो के कस्तो लाग्छ, भिडियो मन परे भिडियोलाई सेयर गरेर सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसम्म पुर्याइदिनुहोला। र तपाईहरू यस S3 entertainment पेजमा नयाँ आउनुभएको छ भने हाम्रो पेजलाई फलो गरेर हामीसँग जोडिनुहोला। र अब पनि म तपाईहरूलाई ढिला नगरी खुसीको कुरा सुनाउन जाँदैछु, कृपया सबैजनाले ध्यान दिएर सुन्नुहोला। हामी जति पनि मलेसियामा बसेका छौँ, हामी सबैले भन्ने गर्थ्यौँ कि साउदी, कतार, दुबई यतिखेर पैसाको रेटहरू पनि राम्रो छ, त्यतातिर गएको भए पैसा चाहिँ राम्रो कमाइ हुन्थ्यो होला, हामी चाहिँ त्यहाँ जानुपर्ने हो, त्यत्तिकै मलेसियामा आइयो, मलेसियामा पैसाको रेट पनि छैन, कामहरू पनि त्यति भने जस्तो चलिरहेको छैन भनेर धेरै साथीहरूले चाहिँ अब गुनासो छ सबैको आफ्ना भित्रभित्रै होइन। र अब ती त्यस्ता गुनासो गर्ने दिन सिद्धियो। अबबाट मलेसियामा काम गर्दा आएका साथीहरूले पनि चर्को रेटमा नेपाल पैसा पठाउन सक्नुहुनेछ। जहाँसम्म लाग्छ यो रेट अब छिटै घट्ने चाहिँ छैन, यो बढ्दो क्रम जारी छ होइन। हामी सबैलाई थाहा भएका कुरा हो। विगत धेरै लामो समयसम्म चाहिँ 27 28 27 28 त्योभन्दा माथि पनि गएको थिएन र तल पनि झरेको थिएन। र अहिले चाहिँ मलेसियाको एक रिङ्गेट नेपाली रुपियाँ 31 रुपियाँ 15 पैसा रेट छ है आजको। भनेपछि हेर्नुहोस् त कति खुसीको कुरा हो तपाईँ हामीलाई। यो समयमा तपाईँ हामीले कसरी हुन्छ पैसा सेभ गरेर नेपाल पठाएर पैसा चाहिँ बचत गर्नुपर्छ है। तपाईँहरू चाहिँ नम्बर लटरीहरू काट्दै हुनुहुन्छ भने कृपया अलिकति बुझेर जानेर होइन, त्यति लापरवाही लटरी सटरी काट्ने काम पनि नगर्नुहोला र जथाभावी पैसा धेरै खर्च पनि नगर्नुहोला। किनभने पैसा गइसक्यो भने त्यो गएको पैसा फेरि आउने कुरा हुँदैन होइन। सो त्यसैले सबैजना चाहिँ सचेत रहनुहोला, यो लटरी सटरी भन्नेतिर चाहिँ धेरै नलाग्नुहोला। राम्रोसँग चाहिँ पैसा सेभ गरेर नेपाल पैसा पठाएर बचत गर्ने काम गर्नुहोला। र तपाईँ कुन ठाउँमा कस्तो अवस्थामा काम गर्नुहुन्छ आफ्नो ख्याल गर्नुहोला सबैजनाले, र सबैजना एकदम सुरक्षितका साथ काम गर्नुहोला भन्न चाहन्छु। र धेरै जसो अहिले मलेसियामा के छ भन्दाखेरि यतिखेर धेरै कम्पनीहरूमा कामहरू नचलेको र कतिपय कम्पनीहरूमा चाहिँ अब 2-4 घन्टा ओटीहरू छन्। कुनै कुनै कम्पनीमा त कामै नभएको अवस्था पनि छ के। अब हप्तामा 1-2 दिन अब काम हुने, अब बाँकी दिन चाहिँ बन्द हुने त्यो पनि छ। सो त्यसैले हामीले महिनामा पसिना बगाएर कमाएको पैसालाई सही ठाउँमा सदुपयोग गर्ने दिन आएको छ। सो सबैजना सचेत रहनुहोला, सबैजना पैसा सेभ गरेर नेपालमा पठाउनुहोला भन्न चाहन्छु सबैजनालाई होइन। सो यही नै हो साथीहरू, हामी मलेसियामा बस्ने सम्पूर्ण साथीहरूको लागि खुसीको खबर। हेर्नुहोस् त, तपाईँ हामीले सोच्दै नसोचेको रेटहरू पाइरहेका छौँ। अब यस्तै हो भने साउदी, कतार, दुबईलाई पनि मलेसियाले सायद टप्न सक्छ है। हेर्नुहोस् त, तीव्र गतिमा चाहिँ पैसाको रेटहरू चाहिँ उकालो बढिरहेको छ। सो यो क्रममा पनि तपाईँ हामीले पैसा सेभ गरेनौँ र पैसा नेपाल पठाउन सकेनौँ भने कुनै दिनमा पनि हामीले सक्दैनौँ। सो त्यसैले सबैजना सचेत रहनुहोला, राम्रोसँग पैसा सेभ गरेर नेपाल पठाउनु होला अनि सबैजना ह्याप्पी हुनुहोला। यतिन्जेल यो भिडियो हेरेर हामीलाई साथ सपोर्ट दिनुभयो, यसको लागि यहाँहरू सबैजनालाई धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।